नेपाल औषधि लिमिटेडको अहिले चाहिँ 11 थरी औषधिहरू रेगुलर बनाइराखेको छ हैन। त्यसमा चाहिँ जीवनजल, सिटामोलदेखि अरू औषधि पुरा नै हो। एमजिट, एमजिडिएफ र सेट्रिमाइन 3टा नयाँ औषधि थप गरेर बनाइराखेको छ र 9 थरी औषधिहरू आरएनडीमा छ। यो आगामी आर्थिक वर्षमा यो मार्केटमा जान्छ। त्यो 100 थरी भनेको त्यो बेलामा चाहिँ WHO GMP को मापदण्ड अनुसार चाहिँ थिएन हैन, र त्यो बेलामा उत्पादन भएका केही औषधिहरू अहिले बन्दैनन्। त्यो पुरानो टेक्नोलोजी थियो, पुरानो प्रविधिबाट बनेका औषधिहरू अहिले नबन्ने मापदण्डभित्र परेनन् हैन। त्यस कारणले अहिले अब त्यो लेभलमा जानलाई त अब अलिकति गाह्रो नै छ हामीसँग, किनभने आर्थिक स्थिति एकदमै कमजोर छ। हाम्रो बजेट भनेको यही भित्रकै औषधि उत्पादन गरेर बेचेर बाँकी भएको रकमले मात्रै औषधि थप गर्ने हो। अहिले सरकारले चाहिँ ठुलो मात्रामा लगानी गरिदिनुपर्छ त्यो गर्नलाई, र हामीसँग रहेका औषधि बनाउनलाई जो मेन पावर छ त्यसको पनि सर्टेज छ। पुरानो बेलाका त्यो बेला भर्ना भएका मेन पावरले अहिलेको टेक्नोलोजीसँग काम गर्न सक्दैन र नयाँ मान्छे भर्ना गर्ने प्रक्रिया पनि सुरु नभएको कारणले मेसिन उपकरणहरू र कम्पनीको प्लान्ट चाहिँ सबै राम्रो छ। अहिले चाहिँ GMP को लाइसेन्स पनि पाएका छौँ। त्यस कारणले गभर्मेन्टले अलिकति सहयोग गरिदिने हो भने हामीले चाहिँ त्यो अवस्थामा, पुरानो अवस्थामा फेरि आउन सक्छौँ। बिक्रीको समस्या त कस्तो छ भने अहिले हामीले G2G लाई बढी फोकस गरिराखेका छौँ। नेपाल सरकारको पूर्ण स्वामित्वको मा रहेको संस्थान हो यो, र नेपाल सरकारका जो औषधि खरिद निकाय, स्वास्थ्य मन्त्रालय अन्तर्गतका खरिद निकाय छन्, ती निकायहरूले मात्रै किनिदिने हो भने हाम्रो औषधि चाहिँ स्टकमा रहने अवस्था आउँदैन। र पनि अहिले चाहिँ यो डेङ्गु र कोभिडको जस्तो भनौँ गर्मी छ, झाडापखाला छ, त्यसको लागि जीवनजल र डेङ्गु आउने बेला छ, त्यस कारणले त्यसका लागि सिटामोलहरू हामीले चाहिँ अलरेडी स्टकमा राखिराखेका छौँ। अर्को कारण भनेको चाहिँ अहिले G2G मा कहिले चाहिँ प्राय खरिद निकायहरू टेन्डरमा जान खोज्नुहुन्छ होइन। हाम्रोमा टेन्डरमा भन्दा पनि हामीले G2G लाई फोकस गरे हुनाले त्यसमा कहिलेकाहीँ चाहिँ स्टकमा रहिदिन्छ सामान, र पनि धेरै त्यति ठुलो मात्रामा हामीले डिमान्डकै आधारमा प्रोडक्सन गर्ने हुनाले त्यति धेरै अहिले समस्या छैन। अहिलेसम्म अस्ति बिचमा चाहिँ स्टक नै थियो र अहिले मध्य प्रदेशबाट भर्खरै चाहिँ हाम्रो अर्डर आएको छ र यो सबै क्लियर हुने अवस्थामा छ। अर्को कुरा तपाईँले भनेको र मेटेरियल हाम्रो सबै इन्डियाबाट आउँछ, प्याकिङ मेटेरियल चाहिँ यहीँको हुन्छ र र मेटेरियल सबै इन्डियाबाट आउँछ। अब त्यसमा चाहिँ खरिद ऐन चाहिँ सरकारी खरिद ऐनमा कस्तो समस्या छ भने हामीले चाहेको बेलामा सामान किन्न सक्दैनौँ, टेन्डरमा जानुपर्ने अथवा चाहिँ अलिकति लामो प्रोसेस सरकारी खरिद ऐन फलो गर्दाखेरि हामीलाई धेरै ठुलो समस्या छ। र मेटेरियलको मूल्य कहिले चाहिँ दिनहुँ बढिराखेको हुन्छ, कहिले कम हुन्छ कहिले बढ्छ। कम हुँदाखेरि किन्न सक्यो भने हामीलाई फाइदा हुन्छ र बढी हुँदाखेरि चाहिँ घाटा हुन्छ। त्यस कारणले हामीले त्यसलाई पनि अलिकति ध्यानमा दिने हो भने सहज हुन्थ्यो। अब हामीले चाहिँ के हो भने सरकारले नै उत्पादन गरेको औषधि सरकारले नै किन्नुपर्छ भन्ने हो, किनभने सरकारले आफूले उत्पादन गरेको सामान किन्दैन भने अरूलाई चाहिँ हामीले किनिदिनुहोस् भनेर भन्नलाई अलिकति चाहिँ नमिल्ने हो होइन। किनभने अब पहिला पहिला बच्चामा छँदाखेरि यही औषधि खाएको हामीले, त्यो पनि सरकारी संस्था मार्फतै आउने थियो। सबै प्रकारका औषधि त्यो बेलाको अवस्थामा फर्किनलाई त फेरि सरकारले चाहिँ एउटा नीतिगत निर्णय गरेर सरकारले खरिद गर्ने निकायहरूले G2G मार्फत नेपाल सरकारकै उत्पादनलाई चाहिँ किनिदिनु पर्यो भन्ने खालको एउटा चाहिँ नीतिगत व्यवस्था गरिदिने हो भने हामीलाई चाहिँ सहज हुन्थ्यो। हामीले पनि पटक पटक यसैलाई फोकस गरिराखेका छौँ र अहिलेसम्म त्यो चाहिँ नीतिगत चाहिँ एकमुष्ट रूपमा नीतिगत व्यवस्था भएको छैन। र यद्यपि कुनै कुनै ठाउँमा जस्तो 7वटा आपूर्ति केन्द्रहरू छन् प्रदेशमा, ती आपूर्ति केन्द्रहरूमध्ये 4वटाले चाहिँ हामीबाट रेगुलर किनिराखेको छ। धेरै सङ्घीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, केही स्थानीय तहहरू जस्तो काठमाडौँ महानगरपालिकादेखि लिएर केही स्थानीय तहहरूले पनि आफ्नै किसिमले हामीले छुट्टा छुट्टै एमओयु गरेर किनिदिइराखेको हुनाले अहिले हामीलाई सहज छ। र हामी के चाहन्छौँ भने अब चाहिँ एकमुष्ट रूपमा नीतिगत रूपमै सरकारले चाहिँ एमओयुको एउटा वातावरण बनाइदिएर त्यसलाई निर्देशन गरिदियो भने हामी जति पनि हामीसँग क्यापासिटी छ, हामी जति अहिले हामीले बनाइराखेका छौँ त्यसको चाहिँ फुल क्यापासिटीमा गएर हामीले चाहिँ स्थानीय तहदेखि सङ्घसम्म सबैलाई औषधि उपलब्ध गराउन सक्छौँ। एकमुष्ट रूपमा उहाँहरूले चाहिँ 98 थरी औषधि छ इसेन्सियल ड्रगको लिस्टमा, त्यति 98 थरी नै हामीसँग उपलब्ध छैन, किनभने बजेटको अभावले भर्खरै चाहिँ यो 74-75सम्म बन्द नै थियो। त्यस कारणले त्यहाँबाट सुरु गऱ्यौँ, हामीले प्लान्ट निर्माण गऱ्यौँ। अहिले हामीले जिएमपीको एउटा चाहिँ मापदण्ड पुरा गरिसकेका छौँ र बिस्तारै यसलाई चाहिँ पुरा गर्ने क्रममा छौँ। अब हामीलाई चाहिँ थोरै पुँजीको अभाव छ। पुँजी अलिकति पनि कतैबाट व्यवस्थापन हुने हो भने हामीले त्यो बिस्तारै चाहिँ अहिले हामीले ORS र ट्याब्लेटको चाहिँ प्लान्ट बनाएका छौँ, जिएमपी पनि त्यही किसिमको लिएका छौँ र त्यो भित्र पर्ने सबै मापदण्डमा रहेर हामी एकमुष्ट सामान उत्पादन गर्न सक्थ्यौँ। तर गभर्मेन्टले चाहिँ यसमा अलिकति चासो दिइदिने हो भने मात्रै यो सम्भव छ, होइन भने त हामीबाट जति रकम बच्छ त्यसलाई चाहिँ बचेको रकमबाट थोरै थोरै बचाउँदै गएर नयाँ औषधि उत्पादन गर्दै जाने हो, हैन। अब त्यसैले गर्दाखेरि हामीले एकमुष्ट ठुलो मात्रामा गर्न सकेका छैनौँ र पनि जति हामीले गरेका छौँ त्यसको चाहिँ फुल क्यापासिटीमा हामी प्रोडक्सन गऱ्यो भने सबैलाई दिन सक्छौँ। निजीको पनि यो मैले भनिहालेँ, निजीको दुईवटा कुरा, एउटा कुरा त सरकारी खरिद ऐनले गर्दाखेरि हामीलाई असर पर्छ, उहाँहरूले चाहेको बेला औषधि किन्न पाउनुहुन्छ, मूल्य कम भएको बेला किन्न पाउनुहुन्छ र सहजै उहाँहरूसँग यो क्यापासिटी हुन्छ, हामीसँग त्यो चाहिँ हुँदैन एउटा। दोस्रो कुरो हामीसँग जति यहाँ कर्मचारी छ सबै स्थायी कर्मचारी छ, उहाँहरूलाई चाहिँ एकमुष्ट हामीले घर जान दिन सकिराखेका छैनौँ। यदि प्राइभेट कम्पनीले 20 जनाले काम 100 थरी अथवा 50 थरी औषधि बनाउन सक्छ भने हामीले त्यही चाहिँ अहिले हामीसँग भएको 11 थरी बनाउनलाई 75 जना युज गर्नु परिराखेको छ। त्यो किनभने राम्रो लेभलको अनि टेक्निकल मेन पावर हामीसँग नभइदिँदाखेरि त्यसको कस्ट पनि त्यसैमा जोडिराखेको छ। र अर्को कुरा बिक्री गर्दाखेरि चाहिँ प्राइभेटले विभिन्न किसिमका स्किमहरू दिइराखेको छ, त्यो उनीहरूलाई नाफा भएको कारणले नै त्यो गरिरहेको। तर हामीलाई प्रोडक्सन चाहिँ मूल्य चाहिँ बढेको हुन्छ प्रोडक्सन गर्दाखेरि नै, त्यस कारणले हामीले धेरै चाहिँ नाफा के अरे डिस्काउन्ट दिएर बेच्न सकिराखेका छैनौँ, त्यो पनि एउटा कारण हो। त्यस कारणले प्राइभेट सेक्टरसँग फुल्ली रूपमा कम्पिटिसन गर्न सकेका छैनौँ हामीले। म आएको 2 वर्ष, झन्डै 2 वर्ष हुन लाग्यो होइन, म लगभग लगभग 6 महिनाभन्दा बढी त म सिंहदरबारमै घुमेको छु, किनभने म यहाँ आउँदाखेरि नै 3-4 महिनाको तलब खाएको थिएन कर्मचारीले, सञ्चय कोष, नागरिक लगानी कोष जस्ता विषयहरू तिर्न बाँकी नै थिए। र अर्को कुरा यहाँको चाहिँ मेन पावरको कुरो पनि त्यति धेरै प्रशासनिक रूपमा सुधार हुन सकेका थिएन र केही चिज चाहिँ त्यसमा लगानी गरिसकेपछि हामीले चाहिँ त्यसपछि एमओयुको एउटा वातावरण बनाइदिन भनेर त्यो बेला पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग त हामीले 3-4 पटक छलफल नै गरेका छौँ र एउटा उच्च स्तरीय कमिटी पनि बनाउनु भएको छ। त्यसमा चाहिँ मुख्य सचिवको नेतृत्वमा उद्योग सचिव, हाम्रो उद्योग मन्त्रालय अन्तर्गत पर्छ, स्वास्थ्य सचिव, किनभने कन्सर्न निकाय हामीले बेच्ने निकाय भने स्वास्थ्य हो, अर्थ मन्त्रालय पैसा दिने मन्त्रालय अर्थ मन्त्रालय हो, त्यो 3टा सचिव लगायत अन्य एउटा चाहिँ उच्च स्तरीय कमिटी बनेको थियो। त्यसबाट पनि एउटा सुझाव आएको थियो कि नेपाल औषधि लिमिटेडलाई एकमुष्ट उत्पादन गर्नलाई 20 थरी उत्पादन गर्ने नेपाल औषधि लिमिटेडले तत्कालै र 24 करोड सरकारले निकासा दिने भन्ने थियो। तर त्यो 24 करोड चाहिँ आएन, 20 थरी औषधि अर्को वर्षसम्म हामीले पुर्याउन छौँ, तर त्यो पनि आफ्नै क्यापासिटीमा आफैले चाहिँ आर्थिक जो गरेर गरिराखेका छौँ। यदि त्यो पैसा आइदिन्थ्यो भने हामीले चाहिँ म्याक्सिमम् औषधि उत्पादन गर्न सक्थ्यौँ। यसपालि चाहिँ मैले पहिला यहाँ चाहिँ ओभरटाइम दिएर काम गर्ने चलन रहेछ, त्यो सबै छुटाइदिएर मैले 2 तहमा 2 सिफ्टमा काम गर्न लगाएको थिएँ र एक महिनामै हामीले यति धेरै चाहिँ उत्पादन गऱ्यौँ कि सिटामोल थन्किनु पर्यो। अहिले बल्ल बल्ल त्यो चाहिँ क्लियरेन्स भइराखेको छ होइन। त्यस कारणले हामीसँग क्षमता नभएको होइन, हामीसँग मेसिनहरूको क्यापासिटी अहिले हामीले केही मेसिन थपेका पनि छौँ, त्यो कतैबाट डोनर निकायबाट आएको छ होइन। क्यापासिटीको कुरा गर्ने हो भने यहाँका प्राइभेट सेक्टरसँग सबैसँग हुने मेसिन यिनै हुन् होइन, हामीसँग पनि त्यो छ। त्यस कारणले क्यापासिटीको कुरै भएन, हामीले जति पनि क्यापासिटी दिन सक्छौँ। ओभर टाइम छ तपाईँको चाहिँ सिफ्ट वाइज छ, नाइट पनि चलाउन सक्छौँ, हामीसँग क्यापासिटी नभएको होइन, तर खालि पुँजीको अभावले गर्दाखेरि र मार्केटिङको गभर्मेन्टले चाहिँ त्यत्रो अर्बौँको कारोबार गर्छ होइन, त्यसमा पनि केही पर्सेन्ट मात्रै पनि हामीसँग उत्पादन भएको चिज मात्रै किनिदिने हो भने हामी सस्टेन हुन्थ्यौँ र त्यहाँबाट बचेको पैसाले फेरि औषधि नै बनाउँथ्यौँ। त्यस्तो फिक्सै हामीसँग हुँदैन। गभर्मेन्टले किनिदिने हो भने चाहिँ हामीसँग धेरै मात्रामा हुन्छ। जस्तो कि पोहोर साल योभन्दा अगाडि स्वास्थ्य विभागले 1.5 करोडको सामान किनिदिनु भएको थियो हामीबाट, अहिले 35 लाखको मात्रै किनिदिनु भएको छ होइन। अनि त्यसपछि अरू आपूर्ति केन्द्रहरूले पनि जस्तो विराटनगर के अरे यता कोशी प्रदेशले त्यो बेलामा चाहिँ 60-58 लाखको किनिदिनु भएको थियो, यसपालि किनिदिनु भएन। त्यो अहिले हामी मार्केटमै बढी गइराखेका छौँ, किनभने हरेक मान्छेको चाहना के हुन्छ भने नेपाल औषधि लिमिटेडको सिटामोल र जीवनजलमा छ। तर अब मैले भनिहालेँ जसको कलम चल्नुपर्ने हो त्यो चाहिँ अझै चलेको छैन। खाने बेला चाहिँ मुखले त्यही खोज्छ, तर कलम चलाउने ठाउँमा पुगिसक्यो त्यो चलेको छैन। त्यस कारणले मैले मार्केटिङमा यहाँको स्टाफलाई जो ओभर स्टाफिङ छ, यहाँ चाहिँ युज नभएको स्टाफलाई मैले मार्केटमा पठाएर प्रत्येक पसल पसलमा हाम्रो औषधि किनिदिनुहोस् भनेर अहिले प्रायःजसो काठमाडौँमा औषधि पाउँछ नेपाल औषधि लिमिटेडको, होइन। त्यो एउटा मार्केटिङको स्ट्राटेजी। त्यो भएर स्टकिस मार्फत जाने चिज गइराखेकै छ। गभर्मेन्टबाट G2Gमा हामीले चाहिँ म्याक्सिमम् प्रोसेस गरिराखेका छौँ। आफै पनि हामी स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय र हरेक निकायमा पुगिराखेका छौँ। र अर्को कुरा भनेको प्राइभेट सेक्टरमा सिधै हामीले यहाँ आउटलेटै खोलेर यहाँबाट कस्टमरलाई पनि दिने किसिमले त्यसरी पनि हामीले सुरु गरिराखेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षमा हामीले 5.5 करोड को पुर्याउन सक्दछौँ बिक्री। त्यसपछि आगामी आर्थिक वर्षमा 20वटा प्रडक्ट हुन्छ। अब महत्त्वपूर्ण औषधिहरू थपिराखेका छ, जस्तो अल्बेन्डाजोल जुकाको भयो, त्यो चाहिँ सरकारले 60 लाख बालबालिकालाई निःशुल्क रूपमा खुवाउँछ, त्यो हामीबाट किनिदिने हो भने पनि 8-10 करोडको व्यापार त्यहीँ हुन्छ, होइन। अर्को चाहिँ सुगर, प्रेसर, कोलेस्ट्रोल जस्तो दीर्घरोगीहरूका लागि पनि यसपालि हामीले बनाइराखेका छौँ। आगामी आर्थिक वर्षमा त्यो पनि एड भयो भने झन्डै हाम्रो 10-12 करोडको व्यापार गर्ने लक्ष्य छ। छलफलको क्रममा जस्तो हामी उच्च स्तरीय लेभलमा जाँदाखेरि मन्त्रीज्यूहरू, सचिवज्यूहरूसँग उद्योगमा, स्वास्थ्यमा, स्वास्थ्यका के अरे उद्योगका प्रतिनिधिलाई लगेर स्वास्थ्यमा हरेक पटक गरिराखेका छौँ। अहिले पनि हाम्रो फोकस त्यही हुन्छ, तर बजेट आउँदाखेरि बजेटै आउँदैन, होइन। मेन कुरा भने त पैसा नभइकन त केही पनि हुँदैन। त्यस कारणले एउटा हामीले दुईवटा कुरा चाहिराखेका छौँ। एउटा त एकमुष्ट ठुलो भोलममा चाहिँ व्यापार गर्नलाई थोरै आर्थिक रूपमा सबल हुनैपर्छ, त्यो काहीँ न काहीँबाट म्यानेज हुनैपर्छ। दोस्रो कुरो भने G2Gका लागि एकमुष्ट रूपमा सरकारी निकायहरूमा जानलाई एउटा नीतिगत व्यवस्था, MOU को व्यवस्था गरिदिने हो भने त्यो दुईवटा चिज हुने हो भने नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको यो संस्थानले नेपाल सरकारलाई आवश्यक पर्दाखेरि, जस्तो मानौँ म तपाईँलाई भन्छु, त्यो बेला डेङ्गु कोभिडको बेला त यही नेपाल औषधिकै सिटामोलले काम गरेको थियो र हामीले चाहिँ प्रेसरको रूपमा औषधि उत्पादन गरेर पनि बजारमा दिएका थियौँ। त्यसको शोध भर्ना अहिले पनि पाएका छैनौँ हामीले, होइन। त्यसकालको आवश्यक पर्दाखेरि यही औषधि लिमिटेडलाई युज गर्ने र आवश्यक त्यो बाँकी समयमा चाहिँ हामीले खोजेको, हामीलाई जे चिजको आवश्यकता छ त्यो चिजमा चाहिँ फोकस नगरिदिने हुनाले थोरै चाहिँ यो औषधि लिमिटेडको स्तरमाथि जान नसकेका हो। तर चाहिँ अलिकति पनि यसलाई चाहिँ अब यद्यपि अहिले हाम्रो अस्ति उद्योग समितिले पनि यहाँ भिजिट गर्नुभएको छ, त्योभन्दा अगाडि पनि मन्त्रालयबाट मन्त्रीज्यूहरू अथवा सचिवज्यूहरूको पटक पटक भिजिट भएको छ। र अब चाहिँ आगामी वर्षमा हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले पनि के चाहिदिराखेको छ भने टेन्डर गर्ने इसेन्सियल ड्रगको पुरै लिस्ट नेपाल औषधि लिमिटेडले नै बनाइदिने हो भने उहाँहरूलाई पनि सजिलो हुँदो रहेछ। त्यो स्वाभाविकै हो, किनभने आधी टेन्डर गरेर आधी हामीबाट लिनुलाई चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ धेरैले। तर G2Gमा त त्यो व्यवस्था के अरे खरिद ऐनमा त त्यो व्यवस्था छ, G2G पनि छ, तर पनि अब मान्छे रिस्क लिन चाहँदैन। त्यस कारणले अब त्यसका लागि त एउटै उपाय हो, गभर्मेन्टले चाहिँ अलिकति लगानी लगाइदिने हो भने त यसको क्यापासिटी बढी हुन्छ, होइन भने त हामीले चाहिँ त्यही हो वर्षमा दुई चार दुई चारवटा मात्रै थप गरेर त कहिले पुग्ने हो र। त्यस कारणले हामीलाई चाहेको चिजमा पनि अलिकति सिरियस रूपमा लाग्दिने हो भने हामीलाई चाहिँ सहज हुन्थ्यो र हामी नागरिकले चाहेको ठाउँमा गुणस्तरीय औषधिहरू पुर्याउन सक्छौँ। खास चाहिँ सरकारले किनिदिने निकायहरू फिक्स छन्, होइन। जस्तो स्वास्थ्य विभाग आफैमा औषधि किनिदिने निकाय हो, 7वटा प्रदेशमा आपूर्ति केन्द्रहरू छ, हस्पिटलहरूले आफैले किन्न पाउने पनि व्यवस्था छ र स्थानीय तह सबैभन्दा ठुलो भने स्थानीय तह। अनि त्यस कारणले ती सबैको कति डिमान्ड आइरहेको छ, वर्षै पछि हामी चाहिँ सबै ठाउँ 7वटै प्रदेशमा भिजिट गर्छौँ। त्यहाँ भएका नगरपालिकाहरू, महानगरपालिकाहरू र स्थानीय तहमा हामी पुग्छौँ, होइन। कसैले लिइदिनुहुन्छ, कसैले लिइदिनुहुन्न। अब त्यसैको आधारमा हामी यहाँ प्रोडक्सन गर्छौँ, नभए त तपाईँको औषधिको त डेट हुन्छ, भोलि एक्सपायर भयो भने फेरि त्यसलाई चाहिँ ठुलो समस्या आउँछ। त्यस कारणले जसो यस वर्ष पनि म डराइसकेको थिएँ, किनभने बिचमा हामीले उत्पादन बन्दै गर्नुपर्ने अवस्था आयो, बढी उत्पादन भइदियो एकमुष्ट हामीले चाहिँ सिफ्ट वाइजमा काम गर्दाखेरि कति हुँदो रहेछ भन्ने क्यापासिटी टेस्ट गर्दाखेरि भइदियो। अब त्यो चिज चाहिँ नजाँदाखेरि पनि हामीलाई समस्या भयो। बल्ल अहिले चाहिँ केही चिज स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य विभागले किनिदियो, केही चिज अहिले चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ टेन्डर क्यान्सल भएको छ। उहाँले चाहिँ अहिले आज मलाई जहाँसम्म लाग्छ हिजो अस्ति नै कुरा भइसक्यो, हामीले प्याकिङ सुरु गरिसकेका छौँ र बाँकी भएको उहाँले लैजाइदिनुहुन्छ र अहिले फेरि हामी चाहिँ रिप्रोडक्ट गरेर फेरि अर्को आर्थिक वर्षलाई सुरु गर्दैछौँ। यो एउटा सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो। यो चाहिँ नेपाल सरकारको अझ नेपाली नागरिकहरूको ट्याक्सबाट चल्ने चाहिँ एउटा जम्मा भएर चल्ने चाहिँ एउटा संस्थान हो। यसमा सबैको एकमुष्ट चाहिँ उत्तिकै दायित्व छ हैन। अब मैले के भन्न खोजेँ भने जस्तो सरकारका जिम्मेवार निकायमा बसेका प्रतिनिधिहरूले हैन, यसको चाहिँ कि त म यो संस्था हामीलाई चाहिँदैन भन्यो भने क्लोजै गरिदिएको राम्रो, किनभने यो खर्च त भइरहेछ नि त आखिर हैन। सरकारले लगानी लगाएको छ, यत्रो इन्फ्रास्ट्रक्चर छ, यत्रो मेसिन क्यापासिटी छ, हामी पनि आएका छौँ, सबै कुरा छ, तर यसलाई चाहिँ पूर्ण क्यापासिटीमा चलाउनलाई थोरै मात्रै पहल गरिदिने हो भने पुग्छ। एउटा चाहिँ थोरै फन्डको व्यवस्थापन गरिदिनुपर्छ। म कस्तो उदाहरण दिन्छु भने जस्तो जुकाको औषधि भने, जुकाको औषधि त सरकारले 60 लाख बालबालिकालाई निःशुल्क रूपमा खुवाइराखेको छ, त्यो त फिक्स छ नि त हैन। 60 लाख ट्याब्लेट मात्रै हामीले बेच्न पायो भने 8 करोडको त सेल्स त त्यहीँ हुन्छ त। अनि त्यो चिज हामीलाई दिइदियो भने 8 करोडले त हाम्रो यहाँ सबै व्यवस्थापन भएर अन्य औषधि उत्पादन गर्नलाई पुग्छ हैन। यस्तो चिजहरूमा मात्रै भने एउटा नीतिगत चाहियो हामीलाई। नीतिगत व्यवस्थापन किन चाहियो भने प्राइभेट मार्केटसँग अहिले नै हामीले कम्पिटिसन गर्न सक्दैनौँ, किनभने मैले भनिहालेँ हाम्रो चाहिँ ओभरहेड कस्ट धेरै छ हैन। अर्को कुरा चाहिँ खरिद ऐनले बाँधेका छौँ हामी, र त्यो नीतिगत व्यवस्था गरिसकेपछि पछि त हामीलाई फ्री छोडिदिए हुन्छ नि त। जब हाम्रो प्रोडक्सन 100+ हुन्छ अथवा चाहिँ एउटा लेभलमा हामी पुगिसक्छौँ, त्यो बेला त हामी प्राइभेटसँग पनि कम्पिटिसन गर्छौँ, त्यो बेला सुध्रिसकेका हुन्छ, सबै चाहिँ स्ट्रक्चर बनिसकेका हुन्छ। तर अहिलेलाई मात्रै हामीलाई चाहिँ माथि उकास्नलाई दुईवटा चिज हो, एउटा थोरै फन्डको व्यवस्थापन गरिदिनु पर्यो। हामीले स्ट्राटेजिक प्लान बनाएका छौँ, बिजनेस प्लान बनाएका छौँ, त्यसमा रिटर्न प्लान पनि छ, यति वर्षमा कमाएर हामी यसरी तिर्छौँ भन्ने छ हैन। दोस्रो कुरा भने नीतिगत नै सरकारका जो खरिद निकाय छन् स्वास्थ्यका, ती खरिद निकायहरूले हामी मार्फत औषधि किनिदिने हो भने हामी चाहिँ पूर्ण क्यापासिटीमा काम गर्न सक्छौँ। हामी चाहिँ के छ भने नेपाल सरकारको यो धेरै ठुलो ऋणमा छ, यो घाटामा भएको संस्थानहरूलाई लगानी किन गर्ने भन्ने छ। यो घाटामा भनेको प्रोडक्सन घाटा होइन, बिचमा 15 वर्ष 14-15 वर्ष संस्थान बन्द भएको छ, त्यो बेलामा कि त चाहिँ चटक्कै बन्द गरिदिएको भए यो स्थिति आउने थिएन। तर त्यो बेलाका कर्मचारीहरूले पनि भिआरएसमा कोही घर गए छोडेर, त्यो पनि सरकारले दिएको पैसा लगेर गए हैन। अनि यहाँ भएका कर्मचारीले पनि त सरकारले दिए ऋण लिएरै तलब खाएको छ, अनि त्यो ऋण तिर्न नसकेर ब्याज बढ्दा बढ्दै गएर अहिले हामी घाटामा देखिएको हो। तर अहिलेकै स्थितिमा हामीले घाटामा छैनौँ, प्रोडक्सन हामी नाफामा छौँ। अब चाहिँ केही सुधारका इन्डिकेटरहरू आएका छन्, जस्तो प्रोडक्सन थप भइराखेको छ, जिएमपीको लाइसेन्स पाएका छौँ होइन, क्वालिटीमा सुधार भएको छ। अब यस्ता चिजहरूलाई मात्रै चाहिँ मनन गरिदिने हो भने धेरै राम्रो हुन्थ्यो। तर यहाँ कस्तो छ भने घाटामा भएको संस्थानको क्याटेगोरीमा राखिदिएको छ, तर कुन लेभलमा घाटामा भएको छ, के कारणले घाटामा भएको छ त्यो कहिल्यै बुझिँदैन क्या। घाटामा छ यसलाई किन फेरि चाहिँ पैसा दिने भन्ने मात्रै छ। अब यो कुरालाई मेन कुरा बुझिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।